हेलो नमस्ते साथीहरू, welcome back to my channel। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। र अहिले चाहिँ म यहाँ सुनिल स्मृति गाउँपालिका वडा नम्बर 6।
गजुलको डोबान खोलामा चाहिँ एकजना दाजुले बोयलर पाल्दै आउनु भएको रहेछ र उहाँ
हजुर,
यता ल्याउँछु।
दाजुसँग म कुराकानी गर्न गइरहेको छु। भिडियो हेरेर साथ दिनुहोला।
नमस्कार।
हजुरको परिचय दिनुहोस् दाजु।
माथि यति मेरो सुनिल स्मृति गाउँपालिका छ, रुद्रबहादुर थापा, खुमेल खोला, गजुल खुमेल खोला दोभान मेरो घर।
ए, अनि यो यहाँ चाहिँ बोयलर पाल्नु भएको रहेछ।
अब
यो बोयलर पाल्नु भएको चाहिँ तपाईँले कति वर्ष भयो?
2068 साल पौष 11 गतेबाट म गरेको, सुरु गरेको।
ए, पहिले कहाँ हुनुहुन्थ्यो, जस्तो के काम गर्नुहुन्थ्यो पहिले?
पहिले म विदेशमा थिएँ, मलेसिया बसेँ म 10 वर्ष जति मलेसियामा बसेँ।
ए, मलेसियादेखि आइसकेपछि चाहिँ बोयलर फार्म खोल्नुभयो।
बोइलर फार्म, अब बोइलर फार्म सुरु गरियो।
ए, यो बोयलरबाट चाहिँ के कतिको आम्दानी छ, जस्तो कसरी पाल्दा राम्रो हुन्छ?
अब बोइलरबाट पहिले पहिले चाहिँ आम्दानी भएको यो राम्रै हुन्थ्यो बोइलरबाट। राम्रो अब आफूले कसैको ढ्यारी मजदुरी गर्न जान नपर्ने, कसैको अब कहाँ काम पाइला, कहाँ विदेश जाम्ला, कसरी पैसा ल्याम्ला भन्ने चाहिँ त्यस्तो उ गर्दैन थियो, खोज्नु पर्दैन थियो।
नपर्ने।
अहिले चाहिँ आफूले कमाइ आफ्नै घरमा चाहिँ अब बसेर नै अब आफ्नो मेहनत लगाएर कहाँ चाहिँ बेच्ने, कहाँ उ गर्ने, अब आफूले कहाँ मार्केटिङ गर्न सकिन्छ, कहाँ चाहिँ कम्पिटिसन गरेर व्यापार गर्न सकिन्छ, कम्पिटिसनका व्यापार आइसके कम्पिटिसन गरेर व्यापार चाहिँ गर्न गर्छ।
हो।
अलिकति चाहिँ एकैचोटि धेरै नाफा खोजेर हुँदैन, अब कम्ती नाफा खाएर 20 रुपियाँ आउने ठाउँमा 15 रुपियाँ 10 रुपियाँ मात्रै आएर भए पनि आफूले व्यापार गर्न सिक्नु सक्नुपर्छ।
ए, यो ठाउँ ठाउँमा चाहिँ मान्छेहरू बोयलर पालन गरेर जस्तो अब त्यहाँ चाहिँ उठीबास पनि लागे, कोही विदेश पनि लाग्न पर्यो भन्ने त्यस्तो नि सुनिन्छ।
त्यस्तो सुनिन्छ। अब हाम्रै ठाउँमा, हाम्रै 20-21वटा ठाउँमा चाहिँ त्यस्तो अब निक्ले मान्छेहरू त्यस्ता अब फर्महरू लगाएका अब 150, 200, 250, 300 राख्ने जति अब सबै उठीबास लाग्यो। किन भनेपछि अब त्यसलाई चाहिँ आफूले आफ्नो छोराछोरीभन्दा बढी चाहिँ माया गरेर त्यसलाई चाहिँ कतिखेरमा कहाँ चिसो छ, कहाँ तातो छ, कुन बेलामा खान्छ, कुन बेलामा तातो पानी चिसो याममा, कुन बेलामा जाडो याममा कहाँनिर अब त्यसलाई कसरी तातो गराउन सकिन्छ, कसरी अब ग्यास बालेर हुन्छ कि अब हिटर बालेर हुन्छ कि त्यसलाई फर्म लगाएर हुन्छ कि कसरी आफ्नो छोराछोरीभन्दा बढी नै त्यसलाई माया गरेर आफूले चाहिँ अब बोइलरहरू गर्न सक्नुपर्छ।
हजुर।
त्यसका चाहिँ चिसो अब आज मल गर्यो त्यसलाई वर्षौँ अब हप्तौँ अब महिनौँ लगाएर त्यसलाई चाहिँ त्यत्तिकै त्यसको दिशाको दिशै बस्यो भने त्यो त्यत्तिकै आफ्नै दिशाको आफै गन्धले आफ्नै त्यसलाई त्यसको रोग आफै निकालेर आफै चाहिँ मरेर त्यसरी चाहिँ साथीहरू चाहिँ भुट्टिया हुन्। त्यसरी चाहिँ अब घाटा लागेको हो, त्यसो गर्न हुँदैन।
ए
यसलाई पनि सरसफाइ जस्तै हामीलाई एउटा ओछ्यानमा एउटा उपियाँ मात्रै भयो भने कति चाहिँ उ गर्छ, कति हामीले चाहिँ यता टोक्यो उता टोक्यो भनेर उ गर्छ।
हो।
त्यसका चाहिँ किटा र किराहरू पर्छ, तिनी अब बढी अब किरा किट भित्र चाहिँ किरा पर्छ मलमा, तिनीहरू हेर्न पर्यो। त्यो अब कति सरसफाइ गर्न सकिन्छ त्यो सरसफाइ गर्न पर्यो। यसरी चाहिँ अब साथीहरूले राम्रो तरिकाले केयरलेस नगरेर पनि होला अब घाटा लागेको। खास त्यस्तो हामीलाई चाहिँ त्यस्तो भएको छैन। अब फाइदा धेरै एकदम लहपति पनि छैनौँ र अब रोडपट्टि पनि छैनौँ। भात खाने, कसरी आफ्नो छोराछोरी पढाउने, आफ्नो परिवार कसरी पाल्ने भन्नेतिर चाहिँ हामी ऊ छौँ, आत्मनिर्भर छौँ।
ए, यो बोयलरको लागि चाहिँ योले के गर्ने चाहिँ, यसको लागि के तालिम गर्न पर्यो अथवा?
तालिम गर्न पर्यो, साथीहरूको उ गर्न पर्यो। अब मैले कतिजना साथीहरूलाई अब मैले किनभने आफ्नो जस्तो अब सोचेर साथीहरूलाई घाटा नलाओस् भनेर राम्रो तरिकाले सिकाउने, यो तरिकाले गर, यो यसरी गर्नुपर्छ भनेर मैले अब सिकाएँ। मैले धेरै साथीहरूलाई पारेँ, अरेस देबाङतिरका साथीहरू आएर मेरो फर्ममै हेरेर राम्रो तरिकाले सिकेर यसरी गर्नुपर्छ भनेर अब मैले सिकाइदिएर अब उनीहरूले अब मभन्दा धेरै धेरै जानकारी अब ल्याइसकेका छन् उनीहरूले।
ए फर्मतिर जाऊँ अनि के कस्तो छ फर्ममा चाहिँ तपाईँले यसो कसरी पाल्नु भएको छ कुखुरा हेरौँ है।
हेरौँ न त, जाउँ।
ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ उहाँ दाजुको फर्मतिर जाँदैछौँ। साथीहरू, अब बोयलर कुखुरा कसरी पाल्नुपर्छ उहाँ दाजुसँग यसो उहाँको फर्महरू देख्दा।
अब सरसफाइ चाहिँ अब यस्तो हुनु पर्यो, क्लियर, फोहोर हुनु भएन। पानी खाने ऊ सबै
यो कस्तो, यो चाहिँ यो बेच्ने भइसकेको हो दाइ, के हो?
यो बेच्ने भइसकेको। यो तपाईँको अब यो 35 दिनको कुखुरा हो, यो
यो कति दिनको भयो? ए, 35 दिनको भइसकेछ।
35 दिनका कुखुरा हो।
ए, अर्को यहाँ चाहिँ फर्म त तपाईँको धेरै देखिन्छ।
धेरै देखिन्छ, धेरै छन् यहाँ।
ए, कतिवटा छ फर्म यो चाहिँ तपाईँको ऊहरू?
यो 45 दिन भएको कुखुरा हो।
ए, यो चाहिँ अब तयारीमा छ।
यो तयारी अब आज जान्छ यो।
यो आज जाँदैछ।
ए, आज जाँदैछ है? ए यो तपाईँको कस्तो यो स्टेप स्टेपको छ के हो खोर चाहिँ?
स्टेप स्टेपको खोरहरू
ए, यो कस्तो यो जस्तो एकै ठाउँमा पाल्दा हुँदैन कि किन?
एकै ठाउँमा पाल्दा हुँदैन, किनभने एकै ठाउँमा पाल्दाखेरि व्यापार गर्न सकिँदैन र तिनी चल्लालाई एकै ठाउँमा राख्न पनि त मिल्दैन। अब ठुला कुखुराको रोग साना कुखुरालाई सरेर चाहिँ तिमीलाई चाहिँ रोग लाग्ने सम्भव हुन्छ, बढी मर्ने डर, आफूलाई घाटा लाग्ने ऊ हुन्छ।
हजुर।
यो आज 30 दिन, यो 30 दिन भयो।
ए, 30 दिन भयो है?
खोर चाहिँ योमा 650 पिस छ, योमा 650 पिस।
ए, योमा चाहिँ कतिवटा छन् दाइ? ए, 650 पिस। ओहो, साथीहरू हेर्नुहोस्, यो चाहिँ उहाँको खोर।
यो त आज भएको छैन, यो त अहिले मर्मत गर्ने हो मैले सबै।
ए
यो खोरै भएको छैन, अब सुरुमा बनाएको त्यत्तिकै नबुझेर बनाइयो, अब अझै खोर मर्मत गर्नेछ यो।
अह, अब अर्को यहाँ पनि छ क्या उतापट्टि?
छ, यता पनि छ। यो चल्ला यो आज 15 दिन भयो, यो 15 दिन चल्ला भयो।
ए ए, 15 दिनको चल्ला है? अह, ए, यो फर्स्टमा चाहिँ कस्तो यो 15 दिन अब जस्तो अब एक दिने चल्लादेखि लिएर अलिकति स्टप स्टप गरेर चाहिँ राख्नुहुन्छ कि के हो दाइ?
स्टेप स्टेप एकैचोटि ल्याउन मिल्दैन, जस्तै यो हप्ता हाल्यो, अब मेरो तालमा पनि छ अझ, ऊ तालमा छ माथि अझ कोठामा पनि छ, घरको कोठामा तिनी एक हप्ताको छ।
ए, कता ताल? ए, त्यहाँ चाहिँ के कति दिनको छ?
फेरि
ए, यो चाहिँ तपाईँको खाली रहेछ, यो के हो?
यो खाली खोर हो, त्यही ल्याएर यहाँ राख्ने हो। यो चाहिँ सफा गरिसकेको यो खाली खोर हो, यसको लागि तयारी खोर हो यो।
ए, योले चाहिँ सफा गरेर राखिदिएको अहिले।
अब यसलाई लिप घस गर्न पर्ने, यताउति गर्न पर्ने छ।
ए, त अब यो प्रायः जस्तो अब एउटै खोर देख्छु, यो एउटै खोरमा पालेपछि चाहिँ के हुन्छ त्यसमा हुँदैन, मिल्दैन?
एउटै खोरमा पालिराख्ने पनि हुन्छ, नपाल्ने त हुँदैन, तर त्यसलाई चाहिँ सरसफाइ यताउति गर्नुपर्छ। 20 दिनदेखि ल्याएर अब एक महिनासम्म ग्याप राख्ने, त्यसलाई लिप घस गर्ने, त्यसलाई चुना छर्ने, आगो लगाउने, लिप्ने, हरेक औषधि छर्ने, अब आफूले के गर्न सकिन्छ, अब ग्यास बुडर ल्याएर त्यसलाई पोल्ने, अब के के गर्न सकिन्छ त्यसरी गर्नुपर्छ।
अह अह हजुर। ए
यो
ए, तपाईँको त्यो चाहिँ 45 दिन चाहिँ पुग्यो, आज जाँदैछ होइन?
45 दिन आज जाँदैछ तिनी पुरा सब सिद्धिन्छ आज।
ए, त्यसमा कति पिस जति छ दाइ?
त्योमा 500 पिसका हो, 500 पिस।
ए, 500 पिस छ है। यो खोर चाहिँ कतिवटा छ तपाईँको टोटली?
मेरो खोर 1 2 3 4 5वटा खोर छ।
5वटा खोर छ। 5वटा खोरमा चाहिँ स्टेप स्टेप।
म स्टेप स्टेपका कुखुरा छन्।
यो तपाईँको यसो त्यो महिनामा आम्दानीको हिसाबले चाहिँ कति जति हुन्छ ठ्याक्कै?
आम्दानी हिसाबले अब 30-35 हजार रुपियाँ चाहिँ अब भात खाएर कहीँ जाँदैन।
ए, जे होस् विदेश, ए विदेश गएको जति चाहिँ यहीँ हुन्छ।
ठुलो ठुलो कुरो गर्न मिल्दैन। मलाई सन्तोषजनक छ।
ए
म कहाँ जाउँ, कहाँ कहाँ दिहाडी मजदुरी गर्न जाउँ, कहाँ जाउँ, के गरौँ, कहाँ लगेर बेचौँ कुखुरा भन्ने चाहिँ छैन। मेरो स्टेप छ, मेरो मार्केटिङ धेरै छ।
ए, कति सय जति पालेपछि चाहिँ ठ्याक्कै विदेश जान नपर्ने जस्तो तपाईँको विचारमा, जस्तो यो 200-400 पालेर त त्यस्तो सम्भावना छैन होला।
200-400ले सम्भावना छैन। अब तपाईँको अब लट लट राखेर चाहिँ तपाईँको 1500 जति कुखुरा पाल्ने हो भने चाहिँ आफ्नो परिवार चाहिँ मजाले पाल्न सकिन्छ।
ए
मार्केट हुन पर्यो, फेरि मार्केट आफूले मार्केट गराउन सक्नुपर्छ।
चारो तपाईँको चाहिँ यो दिनमा कति जति खान्छ?
चारो त मेरो सबै खोरमा गरेर मैले 30,000 35,000सम्म हाल्छु अहिले एक दिनमा।
एक दिनमा? कतिवटा कुखुरालाई चाहिँ त्यति खान्छ?
जस्तो 500 पिसले मेरो अब 500 पिसलाई दुई दुई कट्टा राख्नुपर्छ। बच्चामा चाहिँ थोरै, अब बच्चामा उही अनुसारको हुन्छ र 30 दिन कटिसके पछाडि अब दुई दुई कट्टाको दरले त्यसरी खान्छ। अब 45-50 दिन, अब कति दिन राख्ने हो त्यसरी खाइदिन्छ।
ए, यो 13 वर्षमा तपाईँले चाहिँ केही यसो प्रगति जस्तो कुखुरा पालेर मैले यहाँसम्म गरेँ भन्ने कुरा केही छ?
अब प्रगति त अब छन् त किन नहुने, ठाउँ ठाउँमा अब घर घरेलुहरू यताउति अब आफूले पढ्ने यताउति।
ए, लिनुभएको छ?
अब मैले आफै यो जमिन किनेर भाडामा बसेको मान्छे हो, जमिन किनेर यो क्षेत्रको फर्ममा लगानी गरेर आफै व्यापार आफ्नै कतै भाडै नतिर्ने तरिकाले आफ्नो उसमै जमिनमा किनेर चाहिँ उ गरेको छु।
अह अह ए, यो घर पनि तपाईँको चाहिँ यहाँनिर दुईवटा रहेछ।
घर मेरो दुईवटा घर मेरै हो। अब बाउले दिएको चाहिँ माथि छ, यो मैले आफ्नै मेरो व्यक्तिगत मैले किनेर पेसा गरेर चाहिँ गरेको हो।
ए ए, यो चाहिँ त्यो अब सबै बोयलर यही पेसा गरेर गर्नुभयो? ए, यो लगभग चाहिँ यो 12-13 वर्षको अन्तरालमा यो कति जतिको लगभग चाहिँ यसो प्रोपर्टी जोड्नुभयो होला यसो हिसाबमा?
अन्तरालमा
करोडभन्दा माथि होला?
हिसाबमा अब सबै जोड्ने भने त भयो होला,
करोडभन्दा माथि।
छोराछोरी पढाउने अब सुरुवात यही नै हुन्छ। आफूले खानु, अब यत्रोको उपचार गर्नु, अपरेसन खर्च दुनियाँ सबै आफूले गरिरहेछ। म अपरेसन गरेको मान्छे पनि हो, सबै चलिरहेछ।
सबै चलिरहेछ होइन?
मैले अब त्यस्तै हो।
यो बोयलर पाल्ने साथीहरूले चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ यदि पछि?
अब बोयलर पाल्ने साथीहरूले अब चाहिँ त्यही हो, अब पहिले सुरुवात गर्नु मन छ भनेपछि न थोरैबाट आफूले मार्केट बढाउँदै बढाउँदै गएर चाहिँ बढाउँदै फर्म बढाउँदै गएर पाल्ने हो। एकैचोटि म चाहिँ अब 2000, 1000, 500 कुखुरा राख्छु र चाहिँ मैले धेरै पैसा कमाउँछु भन्न नसोच्नु होला। अब थोराबाट आफूले थोरैबाट सुरु गर्नुहोस्, मार्केट बनाउन जति मार्केट बनाउन सक्नुहुन्छ त्यति चाहिँ फर्म थप्दै जानुहोस्।
थोरैबाट सुरु गर्नु पर्यो। ए, अब कार्यक्रमको अन्तिमतिर आइपुग्यौँ। तपाईँले चाहिँ आफ्नो यसो कन्ट्याक्ट नम्बर छोड्न चाहनुहुन्छ भने अथवा चाहिँ हाम्रो चाहिँ यो भिडियो कोहीले चाहिँ हेरेर यसो चाहिँ बोयलरहरू अब अर्डर अब जस्तो होलसेलिङ त्यस्तो चाहिँ गर्न चाहनुहुन्छ अथवा चाहिँ अब सर सल्लाहहरू चाहिँ अब सोध्न चाहनुभयो भने यसो तपाईँले सर सल्लाहहरू पनि अब दिन सक्नुहुन्छ।
मेरो कन्ट्याक्ट नम्बर 09806299241।
ए ल, हस् दाइ, धन्यवाद है, नमस्ते।
हस्, नमस्कार।